जो जहाँ पुग्ने हो त्यसको चित्र यो दिमागमा क्लियर पिक्चर छ भने त्यहाँ कुनै पनि हालतमा कुनै पनि मूल्यमा पुगिन्छ नै। होइन, जो जहाँ पुग्ने हो खालि हिँड्या छ हिँड्या छ हिँड्या छ, तर लक्ष्य क्लियर छैन भने त्यो हिँड्नुबाट बुढो मात्रै हुँदै जान्छ, रोगको भारी मात्रै बोक्नु पर्ने हुन्छ, तर गन्तव्यमा पुग्दैन। त्यसकारण गन्तव्य पहिला ठम्याउ। हरेक समय बित्दै जाँदा तिमी गन्तव्यको नजदिक पुग्दै जान्छौ, तिमी गन्तव्यको नजदिक पुग्दै जान्छौ। त्यसकारण पहिला जहाँ पुग्ने हो त्यो क्लियर हो। यो रमन महर्षिको उपदेश थियो। साथीहरूको लहलहैमा कोही इन्जिनियर पढ्छन्, कोही बायोलोजी लिएर पढ्छन्, डुबाए यिनीहरूले। साथीहरूको लहलहैमा बिहे गर्छन्, डुबाए यिनीहरूले। यो लहलहैमा गन्तव्य निर्धारित हुँदैन। ओके, त्यसकारण मेरो गन्तव्य के हो, फाइनल निड्स के के हो, त्यो चाहिँ मैले बुझ्नै पर्छ। त्यो बुझ्नको लागि नै तीनवटा निडको कुरा जसलाई गोल बनाउनु पर्छ भनेर हामीले हिजो चर्चा गऱ्यौँ। त्यसकारण हामी जहाँ पुग्नुपर्ने हो त्यो गन्तव्य यो यो भनेर ठम्याउनु पर्छ। यही सन्दर्भमा यो शरीरले जीवनभर गरेको यात्रा, यो एउटा खँदिलो इतिहास, अध्यात्मको इतिहास, त्यसबाट सिकेर यहाँहरू समक्ष तीन कुरा मैले प्रस्तुत गरेको हुँ। पहिलो गन्तव्य हो फिजिकल र mental health. You must be clear about your physical and mental health. This is the first goal of life. यो गोल नभएको कारणले हामी होटलमा गएर के खान्छौँ? बर्गर खान्छौँ। यो गन्तव्य नभएकोले हामी के पिउँछौँ? कोका कोला पिउँछौँ। पिउनु पर्ने फ्रेस जुस, तर पिरहेछ कोका कोला। कहिलेकाहीँ पिउनु मिल्छ, हामी कट्टर हुनु पर्दैन, ए कोका कोला छुनै हुँदैन, होइन, त्यो कारखाना बन्द गर्नु छैन, तर त्यसलाई त्यस्तो विधि पनि चलाउनु दिनु छैन कि दुनियाँलाई कोका कोला पिलाउँदै बिरामी पार्नु पनि छैन। त्यसकारण समडे फुड र एभ्रिडे फुड छुट्याउनुहोस्। समडे फुड भनेको तपाईँले हप्तामा दुई हप्तामा जे खा पनि हुन्छ, जे पिए पनि हुन्छ, फरकै पर्दैन। हप्तामा जे खा पनि हुन्छ, जे खा पनि हुन्छलाई फेरि मान्छेले के अर्थ लगाइदिन्छ भन्नाले विष खाए हुन्छ सर, विष के खानेकुरा हो र क्या यार? यस्तो प्रश्न नगर्नुहोस्, कुरालाई मिलाएर बुझ्नुहोस्। जे खा पनि हुन्छ भन्ने मतलब खानेकुरामा जङ्क फुड खा पनि हुन्छ, पिउने कुरामा तपाईँको चोइस अनुसार पिए हुन्छ, तर त्यो हप्तामा दुई हप्तामा या महिना दिनमा भयो भने यो नेगेटिभ कुराले फरकै पार्दैन। जीवनमा आएका 20% नेगेटिभ कुराले केही पनि फरक पार्दैन, यसलाई नोट गर्नुहोस्। 20% नेगेटिभ कुराले केही पनि फरक पार्दैन, 80% पोजिटिभ कुरा हुनुपर्छ, अनि मात्रै तपाईँको जीवन ब्यालेन्स हुन्छ। होइन नेगेटिभ गर्नै हुँदैन, यस्तो सोच्नै हुँदैन भन्यो भने तपाईँ हेल्थ फुड क्र्याङ्क भनिन्छ अमेरिकातिर। यो हेल्थ फुड क्र्याङ्क भनेको चाहिँ खानाको बारेमा खुस्केकाहरू भन्छन् क्या, यही खानुपर्छ, यो भाइ केही छुनै हुँदैन, यो खानै हुँदैन, यो सुन्नै हुँदैन, यो हेल्थ फुड क्राङ्की। त्यस्तो भएर बाँच्नु छैन, किनकि जीवन त्यस्तो छैन। जीवनको स्वरूप परमात्माले ब्यालेन्स बनाइदिनु भएको छ, याद राख्नुहोस्। त्यसकारण 20% नेगेटिभ कुरा जीवनमा हटाउनै पर्दैन, त्यो शोभा हो जीवनको। के शोभा हो? 20% नेगेटिभ कुरा शोभा हो जीवनको। जसरी यो नाक यसरी बनाउँदा परमात्माले यहाँ दुईवटा प्वाल छ्वासै चाहिँ छिराउनु भयो अरे प्वाल, यो शोभा भयो, हावा छिर्ने प्यासेज पनि भयो र शोभा पनि भयो। अब कल्पना गर्नुहोस्, एउटा मान्छे नाकको प्वाल ट्याक्क ट्याक्क टालेको देख्यो भने रमाइलो देखिन्छ। अब मुखै पनि प्वाल हो, यहाँ प्वाल नभइकन ट्याप्पै परमात्माले जोडेर ल्याइदिएको भए रमाइलो देखिन्छ? देखिँदैन। त्यसकारण 20% र 80% को ब्यालेन्स हो जिन्दगी, याद राख्नुहोस्। त्यसकारण हामीलाई चाहिँ 80% पोजिटिभ कुरा गर्नुपर्ने हुन्छ अनि 20% नेगेटिभ कुरालाई पचाउनु पर्ने हुन्छ। That is transformation क्या।
न्यू ह्युमन बिइङ्स त्यस्तो हुन्छ। यो गर्नै हुँदैन भन्ने खालि गर्या गरे गर्ने। एक थरी मान्छे मासु खानै हुँदैन भन्छ, एउटाले खाए खाइ गर्छ। एक थरी मान्छेले रक्सी छुनै हुँदैन भन्छ, अर्कोले पिया पियै गर्छ। यही मानसिक रोग हो हाम्रो। पिया पियै गर्ने पनि एउटा रोग, अनि छुनै हुँदैन छोए कि पाप लाग्छ, अर्को मानसिक रोग। Can you imagine? एउटा मेन्टल प्रब्लमबाट हामी नेगेटिभ मेन्टल प्रब्लमबाट पोजिटिभ मेन्टल प्रब्लममा छौँ, तर पोजिटिभ मेन्टल प्रब्लम पनि त मेन्टल प्रब्लम नै हो नि, होइन र? Where is the freedom then, right? विवेक कहाँ? त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ कि मेरो गोल, मेरो लक्ष्य जसरी पनि स्वस्थ हुनुपर्छ। यो लक्ष्य हुनासाथ मैले अतिवादमा लाग्नै सक्दैन, मैले जङ्क फुड खाएको खाइ गर्नै सक्दैन, किनकि यसले मलाई बिगार्छ, मेरो गोल नष्ट हुन्छ, राइट? म व्यायाम नगरिकन बस्नै सक्दैन, गरेन भने मेरो हेल्थ जान्छ, किनकि मेरो लक्ष्य मैले यहाँ हेल्थी बन्ने प्रोग्राम फिट गरिसकेको छु। त्यसकारण मैले व्यायाम नगरिकन बस्नै सक्दैन। एक दुई दिन चाहिँ बिराए पनि मलाई झुरझुर गर्छ, किन? मेरो गोल हो त्यो। Can you imagine? त्यसैले जब तपाईँले हेल्थलाई, फिजिकल मेन्टल हेल्थलाई गोल बनाउनुहुन्छ, त्यो बेला तपाईँले आफूलाई बिगार्ने खाना, आफूलाई बिगार्ने ठाउँ, आफूलाई बिगार्ने स्वास्थ्यलाई बिगार्ने मान्छे, स्वास्थ्यलाई बिगार्ने खाना, स्वास्थ्यलाई बिगार्ने अवस्थालाई लामो समयसम्म स्वीकार गर्नै सक्दैन हो। अब त्यस्तै परिआएर खानु बेग्लै कुरा, त्यस्तै परिआएर कसैसँग बस्नु बेग्लै कुरा, तर लामो समय बस्न सक्दैन, किनकि यसले मलाई गन्तव्यमा पुर्याउँदैन। Can you imagine? त्यसकारण हेल्थ तपाईँको पहिलो goal, physical and mental health, okay, यो हुनैपर्छ। अनि त्यो भएपछि अगाडि बढिन्छ जिन्दगी। दोस्रो कुरा सुन्नुहोस्, स्पिरिचुअलिटी, ट्रान्सफर्मेसन, इन्लाइटनमेन्ट, समाधि, आध्यात्मिक यात्रा, अन्तर्यात्रा, यो कुरा भएन भने जीवनमा सारा सम्पत्ति संसार पार पनि मान्छेको दुर्गति हुन्छ। यो हामीले सिकन्दर महानको जीवनबाट पनि सिक्नुपर्छ कि सिकन्दर महान जसले 33 वर्षको आयुमा त्यो बेलाको दुनियाँलाई जितेका थिए, यानि युरोपबाट पुल पुलिसो नभएको बेला, बाटोघाटो नभएको बेला युरोपबाट आफ्ना हजारौं सैनिकका साथ भारतसम्म आएर भारतको झेलम नदीमा राजा पौरुलाई हराएका थिए उनले। इमेजिन, उमेर त्यो बेला उनको मर्ने बेला उमेर जम्मा 33 वर्ष थियो। यो काँचो उमेरमा, यानि संसार जित्ने उमेरको हिसाबले त्यो काँचो उमेर हो, यति उमेरमा पनि संसारलाई जित्न सक्ने योभन्दा इतिहासमा अगाडि कोही पनि थिएन। त्यस्ता मान्छे पराक्रमी। तर मर्दाखेरि उनले एउटा सन्देश दिएर गए, किनकि उनी मरे, बाटैमा मरे, अनि उनको लासलाई अर्थीलाई हात बाहिर पसारेर उनको अर्थी लगिँदै थियो। किनकि उनको अन्तिम सन्देश के थियो त भन्नाले कि सिकन्दरले दुनियाँ जितेर पनि ऊ खुसी भएर मर्न सकेन, सन्तुष्ट भएर मर्न सकेन, ऊ खाली हातै फर्कँदैछ। हेर्नुहोस् त, उसले दुनियाँ नै जितेको हो त्यो बेलाको दुनियाँ, तर मर्दाखेरि उनको हातमा के पर्यो? केही पनि परेन। Can you imagine it? हामी पनि त्यही सानातिना सिकन्दर त हौँ नि, जिन्दगीभर धन पद प्रतिष्ठा के के बनाउँछौँ, तर मर्दाखेरि सबै छोड्ने चिज मात्रै बनाउँछौँ। Can you imagine it? त्यसकारण चिज त त्यस्तो बनाउनु पर्छ जो मर्दाखेरि पनि साथ चल्छ। त्यो भनेको मेरो चेतनामा परिवर्तन, मेरो कन्सियसनेसमा चाहिँ चेन्ज आयो भने त्यो मर्दाखेरि पनि अपग्रेड हुँदै मर्छु म, होइन? मर्ने बेलामा सबै कुरा छोड्ने चिजलाई मैले गोल बनाएँ, लक्ष्य बनाएँ भने त्यो सबै कुरा गोलमाल हुन्छ। त्यसकारण अलेक्जेन्डर ग्रेटको त्यो मेसेज कि अलेक्जेन्डरले दुनियाँ जितेर पनि हात खाली गएको छ, हे मान्छे तिमीहरूले त्यो गल्ती नगर जो गल्ती मबाट भयो। किन भन्दा त्यो सन्देश थियो अलेक्जेन्डर। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा, हाम्रो अर्को लक्ष्य भनेको के त? स्पिरिचुअल एनलाइटनमेन्ट, ट्रान्सफर्मेसन्स। त्यसको लागि मैले सिम्पल्ली गर्न सक्ने कुरा अन्तर्यात्रा। अन्तर्यात्राको लागि मैले सिम्पल्ली बिहानको समय मेरो हो, कसैलाई दिन नसकेको कुरा लाइफ ब्यालेन्स भयो। मर्निङ अनि मर्निङको बारेमा मैले धेरै भने, यो मर्निङ टाइम भनेको ब्रह्म मुहुर्त, यो बिहानको समय भनेको आफूलाई बनाउने समय हो, दिउँसोको समय भनेको कमाउने समय हो र बेलुकाको समय भनेको उडाउने समय हो। याद राख्नुहोस्, यो बिहान के गर्ने? आफूलाई बनाउने, दिउँसो कमाउने, बेलुका उडाउने। भनेको मतलब बेलुका रमाउने, बेलुका साथीभाइ परिवारसँग बसेर रमाउँछौँ, रमाउनै पर्छ, राइट? बेलुका रमाउने, दिउँसो कमाउने र बिहान आफूलाई बनाउने, यो तीन कुरालाई याद राख्नुहोस्। के हामीले त्यसो गर्छौँ? बिहान आफूलाई चाहिँ बनाउँदैनौँ, अनि कमाउनुको लागि खुब मेहनत चाहिँ गर्छौँ फेरि, अनि बेलुका रमाउनु पनि सक्दैनौँ। किन सक्दैन त भन्नाले ऊ थाकिसकेको हुन्छ। त्यसकारण उसले परिवारसँग सोसियलाइजेसन गर्न सक्दैन, जसको परिणाम स्वरूप परिवार भाँडिँदै जान्छ। त्यसकारण हामीले एउटा चिजलाई त समात्यौँ, कमाउनु कमाउनु कमाउनु, अनि बनाउनु चाहिँ सकेनौँ, रमाउनु पनि सकेनौँ। रमाउनु सकेन भने मानसिक रोग लाग्छ, बनाउन सकेन भने प्रगति हुँदैन, भने आफूलाई बनाउन सकेन भने। त्यसकारण यो कुरा बुझ्नुहोस्, बिहान मेरो टाइम हो, nobody can interfere my time. मेरो टाइमलाई कसैलाई म दिन्न, कसैलाई म बेच्दिनँ। यो कुरा तपाईँले सुरु गर्नुभयो भने तपाईँको परिवारले पनि गर्नुहुन्छ। यहाँ कति साधकहरू आफ्ना छोराछोरीसँग पनि बसिरहनु भएको छ, कति श्रीमान श्रीमती बसिरहनु भएको छ। एकजना चेन्ज भयो भने बिस्तारै अर्को पनि चेन्ज हुन बाध्य हुन्छ, राइट? त्यसकारण बिहानको समय आफूलाई बनाउने समय हो, यो कुरा याद राख्नुहोस्। अनि दिउँसो कमाइरहेकै छु, सिकाउनु परेन, र बेलुका चाहिँ रमाउने नै समय हो। त्यो बेला परिवारसँग साथीभाइसँग रमाउने समय हो। अब हामी मनोरञ्जन भनेर बाहिर गएर मनोरञ्जन गर्न जाँदाखेरि धेरै पैसा खर्च हुन्छ। त्योभन्दा परिवारसँगको साथीभाइसँगको जुन प्रेम हो, आदान प्रदान हो, यी जम्मै कुराले एउटा गजबको सोसियल बोन्ड निर्माण गर्छ। त्यो हामीले गरिरहेका हुँदैनौँ प्रायले। त्यसकारण हाम्रो लक्ष्य के हुनु पर्यो भने, हाम्रो लक्ष्य कि अन्तर्यात्रा, यानि मेरो समय बिहानको समय म कसैलाई दिन्न। त्यसकारण मेरो लक्ष्य के हो? म आध्यात्मिक, जो मरिसकेपछि पनि मेरो कन्सियसनेसमा जो निखार आउँछ त्यो निखार लिएरै म जाने हो, राइट? ताकि अर्को जन्ममा यो गल्ती फेरि नदोहोरियोस्, ताकि अर्को जन्ममा यो गल्ती फेरि नदोहोरियोस्, जुन गल्तीको कारण आजसम्म हामी न तनमा स्वास्थ्य छ, न मनमा शान्ति छ, चारैतिर हिरा छ तैपनि मनमा पीडा छ। यो पीडा बोकेर बाँचिरहेका छन् मान्छेहरू। त्यसकारण हामीले यो गल्ती फेरि पनि नगरौँ। त्यसको लागि लक्ष्य के हुनु पर्यो? बिहानको समय कसैलाई दिन्न, दिन्न, दिन्न भनिदिएको छु, दिन्न भनिदिएको छु। Okay, right. बरु परिवारहरू रातको समय तिमीलाई, बिहानको समय मलाई भनेर भागबन्दा गर्नु, किनकि त्यो प्रेमको समय हो, मनोरञ्जनको समय हो, सोसियलाइजेसनको समय हो। It's all right. बिहान मलाई छुन पाउँदैन हो, बेलुका म केही भन्दिनँ। बिहान मलाई डिस्टर्ब गर्न पाउँदैन। Can you imagine it? यति दह्रो अडान त लिनै पर्छ। यहाँ अडान लिएन भने जग नभएको घर जस्तै हुन्छ जिन्दगी। यहाँ अडान लिएन भने जिन्दगी जग नभएको घर जस्तो हुन्छ। अलिकति समस्या पऱ्यो कि घरलाई गुर्लुम ढलिहाल्छ। त्यसकारण यो अडान लिने ठाउँ हो। ओके, अब त्यसको लागि यहाँ लक्ष्य क्लियरली देख्नु पर्यो, मेरो अन्तर्यात्रा, किनकि मेरो शान्ति, मेरो आनन्द, मेरो मुक्ति मै भित्र छ। यो मैले चित्र क्लियरली देख्नु पर्यो। यो दोस्रो कुरा। अनि तेस्रो कुरा करियर, किनकि दिउँसो मैले कमाउने केबाट? करियरबाट कमाउने हो। तर त्यो करियरमा म स्पेसलिस्ट हुनुपर्छ है। हिजो यो कुरा उक्काएको थिएँ, स्पेसलिस्ट, किनकि यो जमाना भनेको जेनरलाइजेसनको जमाना होइन, यो स्पेसलाइजेसनको जमाना हो। मैले सिकेको कुरा अरू सबैले सेम कुरा त्यति नै लेभलमा सिक्यो भने मलाई चाहिँ तेर पुछ लाउँदैन मान्छेहरूले। मलाई नै खोजेर मान्छे आउनको लागि मेरो विषयमा म पोख्त हुनु पर्यो। त्यसकारण मैले हिजो पनि भनेको थिएँ, यो गोल बनाउँदा त्यसको शिखरमा पुग्ने गोल बनाउने। तर एउटा कुरा यहाँ के याद राख्नुपर्छ भने त्यो गोल, त्यो करियर जसबाट मलाई पैसा आउँछ, त्यो करियर कस्तो हुनु पर्यो भने मेरो स्वभाव अनुरूप हुनु पर्यो। मेरो स्वभाव अनुरूप। जस्तै उदाहरणको लागि मेरो स्वभाव, म फिजिकल इन्टेलिजेन्स लिएर जन्मेको मान्छे, उदाहरण है, फिजिकल इन्टेलिजेन्स लिएर जन्मजातै कुनै न कुनै इन्टेलिजेन्स मान्छेमा हुन्छ।
र फिजिकल इन्टेलिजेन्स लिएर जन्मेको मान्छेले यदि वातावरण पाएन भने उसको जिन्दगी साना साना यो म्यानुअल काममा बित्छ, भरियागिरी काममा, किसानगिरी काममा त्यो जिन्दगी बित्छ, तर उनले आफूलाई चिन्नै सक्दैन। उदाहरण सुन्नुहोस्, पन्जाबमा कुनै बेला एकजना किसानको परिवारमा यस्तो केटा जन्मे जसको शरीर एकदम ज्याङ्गो थियो एकदम, तर किसानको छोरा। अनि खेत धेरै भएको कारणले किसान एकदमै बिहानदेखि बेलुकासम्म मरिमेटी काम गर्नु पर्थ्यो। उसले जति जति काम गर्यो त्यति त्यति उसको शरीर चाहिँ तगडा हुँदै गयो। उनले जति जति काम गरे शरीर चाहिँ तगडा हुँदै गए। अनि त्यो इलाकामा त्यति तगडा मान्छे कोही पनि देखिँदैन थियो। अनि उनी युवाकालसम्म पनि किसानी नै काम गरिरहेका थिए। त्यत्तिकैमा त्यस्तै मान्छेहरू त्यो गाउँमा आए अनि यसरी हेरे मान्छे, ओहो यो गाउँमा सबभन्दा भिन्न हट्टाकट्टा मात्र होइन कि साइज पनि ठुलो, एकदमै मान्छे हँसिलो पनि देखिन्छ, साइज पनि ठुलो। अनि उनलाई मान्छेहरूले भने, ओहो तपाईँको शरीर त क्या पहलवानको जस्तो छ, पहलवान, तपाईँ त कुस्तीमा जानुपर्ने मान्छे, तपाईँ त कुस्तीमा जानुपर्ने मान्छे, कहाँ माटोसँग लडिरहनु भएको, मान्छेसँग लड्नुपर्ने। अब किसान भएपछि माटोसँग जुझ्नु पर्यो, के माटोसँग लडिरहनु भएको? तपाईँ जस्तो यस्तो शरीर भएको मान्छेले त कुस्ती च्याम्पियनमा यसरी पदक चाहिँ हासिल गर्छ। तपाईँ यो किसान यस्तो सानो परिवारमा जन्मनु भयो हो, तपाईँले त कुस्ती खेल्नुपर्छ र कम्पिटिसनमा जानुपर्छ भन्ने दुई चारजनाले लगाइदिए। अनि बल्ल उसलाई हो कि क्या हो जस्तो लाग्यो, क्या हो कि क्या हो, किनकि म किसानी काम गरिरहेको छु, अब त्यो किसानी काम त सबैले गर्छन्, सबैले गर्छन्, निर्वाहमुखी सबै छन्, तर मैले ल्याएको शरीरले मलाई किसान होइन पहलवान बन्नु भनिरहेको छ। जन्मै परिवार कस्तोमा पर्यो किसान, शरीर कस्तो पाए पहलवान। त्यसपछिबाट उसले पहलवानी गर्न थाले, पहलवानी सिक्न थाले। बिस्तार बिस्तारै चाहिँ जिल्ला स्तरीय कम्पिटिसनमा भाग लिए, प्राइज पाए। त्यसपछि अब नेपालको कन्टेक्स्टमा भन्ने हो भने अञ्चल स्तर हो, यसरी राज्य स्तर, यसरी हुँदा हुँदा उनी विश्व स्तरमा पुगेर वर्ल्ड फेमस भयो त्यो किसान। त्यसको नाम हो दारा सिंह। सायद यहाँहरूलाई थाहा होला त्यो फिल्म कलाकार दारा सिंह जो रामायणमा हनुमान बनेका थिए, राइट? त्यो रामायणको हनुमान एउटा किसान थिए। Can you imagine? उनले आफ्नो इन्टेलिजेन्स थाहा नपाएर किसानी काम गरेर निर्वाह गरिरहेका थिए, तर जब उनलाई कसैले इन्टेलिजेन्स बताइदियो, त्यो भनेको फिजिकल इन्टेलिजेन्स। याद राख्नुहोस्, यो शरीर जुन छ नि एकदम फास्ट चलाउन सक्नु, एकदम ज्याङ्गो हुनु, त्यो सबै इन्टेलिजेन्स हो। त्यसैले माइकल ज्याक्सन जस्ता मान्छेहरू जसले खासै नपढे पनि सारा दुनियाँ उनलाई हेर्न लालायित भए because of physical intelligence. Michael ज्याक्सनले पनि यस्तै परिवारमा जन्मेको हो जहाँ चाहिँ नाचगान गर्थे, तर उनले जन्मैले पाएको जुन शरीर हो र फिजिकल इन्टेलिजेन्स हो त्यसलाई प्रयोग गरेर नै उनी डान्सर बने। जागिर खान खोजेको भए माइकल ज्याक्सनले कति कमाउँथ्यो होला? Can you imagine? उसले अरबौँ खरबौँ पैसा कमाइदिए किनकि उनले जागिर खाएनन्। त्यसकारण जागिर होइन कि मेरो इन्टेलिजेन्स अनुरूपको मेरो काम पर्यो भने के हुन्छ, मलाई आनन्द आउँछ, मलाई आनन्द आउँछ। मेरो इन्टेलिजेन्स अनुरूपको काम परेन भने काम जति जति गर्यो थकाइ लाग्छ, अनि चाहिँ धेरै गाह्रो भयो, दिनभरि काम गर्यो, यहाँ जिउ दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो, अनि दिनभरि कमाएको पैसा रातभरि भट्टीमा उडाइदिन्छन्। कति मान्छेले त्यो गर्छ होइन, दिनभरि मेहनत गर्छ, ऊ त्यो मेहनत गरेको कुरामा त पीडा छ, ए तेरी कहिले टाइम जाला भट्टीमा पसौँला भनेर बसेको हुन्छ कति मान्छे, कहिले टाइम जाला भट्टीमा छिरेर चाहिँ मनोरञ्जन गरौँला भनेर बसेको हुन्छ। किन त भन्नाले उसलाई गरिरहेको काममा मनै छैन, उसको इन्टेलिजेन्स यो अर्कै होला, उसले काम गरिरहेको छ अर्कै। त्यसकारण तपाईँको इन्टेलिजेन्स अनुरूप हेर्नुहोस् है, इन्टेलिजेन्स अनुरूप काम भनेको यदि तपाईँको स्वभाव अनुरूप तपाईँलाई एक ठाउँमा चुपचाप बस्न साह्रै मनपर्छ, कतै जानै मन लाग्दैन, सकभर बस्नै एकै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने स्वभाव, त्यो इन्टेलिजेन्स भयो तपाईँको। अब तपाईँ विदेशमा गएर एकै ठाउँमा बस्ने इच्छा भएको मान्छेले गार्ड काम पायो भने खुसी नै हुन्छ, किनकि कहीँ जानै पर्दैन, एकै ठाउँमा ठिक छु, I'm happy एकै ठाउँमा। तर तपाईँ खालि हिँड्या हिँडी गर्ने स्वभाव भएको मान्छे भए गार्ड जागिर पायो भने यति गाह्रो हुन्छ, कहिले टाइम जाला, उसलाई हिँडौँ हिँडौँ लागिरहेको छ, जागिरको कामले बस्नु परिरहेको छ, राइट? त्यसकारण तपाईँको स्वभाव अनुरूप, तपाईँको इन्ट्रेस्ट अनुरूपको काम नै तपाईँको करियर हो, यसरी बुझ्नुहोस्, राइट? हो, त्यसमा मात्रै शिखरमा पुग्न सक्नुहुन्छ तपाईँ, नत्र भने मेरो करियर नभएको अथवा मेरो इन्टेलिजेन्स नभएको विषयमा मैले यसमा म टप हुन्छु भन्यो भने त्यो गफ मात्रै हुन्छ। फेरि त्यसले चाहिँ दिमागै खुस्काइदिन्छ मान्छेलाई, किनकि उसको इन्टेलिजेन्स एउटा हुन्छ हो, तर उसले ठाउँ पाइरहेको अर्कै भइदियो भने, wrong man in right place भइदियो भने अथवा right man in wrong place भइदियो भने दुवैले चाहिँ बिगार्छ। त्यसकारण करियर बनाउँदा मेरो स्वभाव अनुरूप मलाई एकदम इन्ट्रेस्ट हुनु पर्यो। इन्ट्रेस्ट भएको कुरामा म ज्यान पनि दिन तयार हुन्छु। इन्ट्रेस्ट नभएको कुरामा त्यहाँबाट उम्कनुको लागि अरूको ज्यान लिन पनि तयार भइदिन्छ मान्छेहरू। तपाईँले आर्कमिडिजको नाम सुन्नुभएको होला, हामी सबैले सुनेको नाम हो। आर्कमिडिजले म्याथमेटिक्समा यति ठुलो प्रगति गरे कि एउटा पोइन्टमा उनले म्याथमेटिकल सर्कल चाहिँ बनाइराख्दा, छोटकरीमा भन्दा, कि विदेशी सेनाहरूले देशमा घुसेर हमला गरिसकेका थिए। अनि त्यही बेला उनी म्याथ कोर्दै थिए, अनि सर्कलको हिसाब लगाउँदै थिए। त्यतिकैमा विदेशी आर्मी आएर उनलाई वार्निङ पनि दिए। त्यो वार्निङ पनि उनले टेरपुछ लाएन, तेरो ज्यान जान्छ भन्दा पनि उनले चाहिँ टेरपुछ लाएन, नभन्दै उसलाई काटिदिए, छ्याक्कै काटिदिए। कसलाई? आर्कमिडिजलाई। अब यो उदाहरण मैले किन दिएको त भन्नाले आफूलाई इन्ट्रेस्ट भएको विषयमा त मान्छे ज्यानैको पनि परवाह नगर्दो रहेछ नि, राइट? तर इन्ट्रेस्ट नभएको कुरामा मान्छेले, विद्यार्थीहरूले के भन्छन्, सर मलाई मनै लाग्दैन पढ्न, ध्यानै लाग्दैन। इन्ट्रेस्ट भए पो ध्यान लाग्छ। उसको इन्ट्रेस्ट एकातिर अनि पढाइ अर्कोतिर भइरहेको हुन्छ। त्यसकारण पढाइ के हुनु पर्यो, जसमा मलाई इन्ट्रेस्ट छ त्यो विषय मात्रै म डुब्न सक्छु। इन्ट्रेस्ट नभएको विषय मैले पढ्न थालेँ भने म बर्बाद हुन्छु, किनकि मेरो मन त्यहाँ लाग्दैन, टाइम मात्रै वेस्ट हुन्छ। त्यसैले करियर बनाउँदा मेरो स्वभाव अनुरूपको करियर, कसैलाई व्यापारको साह्रै सोख हुन्छ, कसैलाई नाच्नुको सोख हुन्छ, कसैलाई गाउनुको सोख हुन्छ, जसलाई जे जेको सोख छ त्यसलाई नै करियर बनाउने हो। किनकि यदि तपाईँको करियरमा आनन्द आएन भने त्यहाँबाट कमाएको पैसा अर्को ठाउँमा गएर उडाइदिन्छ, राइट? त्यसकारण करियरमा डुब्ने खालको करियर, त्यही हो मैले यहाँहरूलाई भनेको गोल। जीवनका तीनवटा ठुला गोलमा मेरो करियर मेरो स्वभाव अनुरूप भइदिनुपर्छ। त्यो भएन भने मलाई बोर हुन्छ। कसरी थाहा पाउनु त सर भन्ने सायद प्रश्न सबैले उठाउँछ। त्यसको जवाफ, सिधा जवाफ के हो त भन्नाले, यदि तपाईँले गरेको काममा आनन्द आउन थाल्यो भने, आनन्द आइरहेको छ भने यो तपाईँको करियर तपाईँको इन्टेलिजेन्स अनुसार मिल्यो। होइन, काम गर्दा पैसा त आइरहेको छ तर मन कति पनि लागिरहेको छैन भने त्यो गलत ठाउँ हो, पैसा छोडेर जानु। किनकि पैसाले केही लछारपाटो लाउँदैन, आनन्द हो, तपाईँले खोजेको आनन्द हो। किनकि धेरै पैसा पाएर पनि पछि त्यही खर्च गरेर आनन्दै खोज्ने हो। त्यसकारण तपाईँले पैसा खर्च गरेर आनन्द खोज्ने होइन, काममा डुबेर आनन्द खोज्नुहोस्। याद राख्नुहोस्, पैसा कमाएर आनन्द खोज्यो भने त्यो मान्छे बर्बाद हुन्छ। पैसा कमाइसकेपछि, किनकि पैसाले आनन्द दिँदैन, त्यसकारण पैसा कमाएर आनन्द होइन, आनन्दित भई पैसा कमाउनु। पैसा कमाएर खुसी हुने होइन, खुसी भई भई पैसा कमाउनु पर्छ। त्यसको लागि मलाई इन्ट्रेस्ट, मेरो मनले खाएको कुरा मेरो करियर बन्छ, अरू कुरा बन्दै बन्दैन। जस्तै म कुनै बेला प्रोफेसनल आर्टिस्ट हुँदाखेरि पनि पेन्टिङ गर्दा पेन्टिङ गर्नुमै आनन्द हुन्छ। त्यो पेन्टिङ बिके पनि मलाई फरक पर्दैन, नबिके पनि फरक पर्दैन। किन? किनकि मलाई गर्नुमा आनन्द छ। पैसै नआउँदाखेरि पनि पेन्टिङ गर्दै म वालमा टाँस्दै रहन्थेँ, आफ्नै वालमा टाँस्थेँ। अरूले किने पनि नकिने पनि आफ्नो वाल भरेर खुसी हुन्थेँ, किनकि मलाई गर्नुमा आनन्द थियो। त्यसकारण चिज यस्तो करियर हुन्छ जो रिजल्ट आनन्द होइन कि प्रोसेस आनन्द हुनु पर्यो। प्रोसेस नै आनन्दमय। याद राख्नु, रिजल्ट आनन्दमय होइन, प्रोसेस नै। त्यसकारण हामी यस अर्थमा रिजल्ट ओरिएन्टेड होइन कि प्रोसेस ओरिएन्टेड भनिन्छ नि। मैले गर्नुमा आनन्द आउने कुरा देऊ न मलाई, बरु पैसा कम देऊ। पैसा यत्रो रास आउने, गर्नुमा बडो दुःख हुने भएपछि के हुन्छ, मुटुको रोग लागेर मर्छ। अमेरिकामा प्राय मान्छेहरू मर्ने उदाहरण के छ त भन्नाले, सोमबार उनीहरू अफिस जान एक घन्टा अगाडिको जुन टाइम हुन्छ नि 8 बजेतिर, हो त्यो बेला सबभन्दा बढी हार्ट एट्याक भएर मर्छन् अरे मान्छे, रिपोर्ट अनुसार। किन त भन्नाले सोमबार उसलाई अफिसमा जान मनै छैन, विकेन्डमा नआएर मस्त भइसके, ए तेरो जिन्दगी विकेन्डमा छ, तर कुन कुन केन्डमा फसिसकेको छौ। अनि सोमबार उसलाई चाहिँ 6 बजेसम्म केही हुँदैन, 7 बजेसम्म केही हुँदैन, 8 बजेपछि मुटु ढुकढुक हुन थाल्छ, किनकि त्यही मन नपरेको काम गर्न जानुपर्छ। त्यसकारण अमेरिकाको रिपोर्ट के छ त, सोमबार 8 बजे सबभन्दा बढी मुटुको हार्ट एट्याक भएर मरिरहेका हुन्छन् मान्छे। किन त भन्नाले they don't like the job क्या। त्यसकारण त्यो तपाईँलाई मन नपरेको जब गर्यो भने हार्ट एट्याकले तपाईँलाई मन पराउँछ। सो यो हो करियर बनाउने तरिका। यो कुरा बुझेन भने जिन्दगी पैसो नआउँदा त पीडित हुन्छ, आउँदा त्योभन्दा बेसी पीडित हुन्छ, किनकि त्यो काम गर्नै मन लाग्दैन। कति मान्छे चाहिँ मुस्किलका साथ चाहिँ आमा बाबाको कारणले पसलमा बसेको हुन्छ, दोकानमा, उसलाई बस्नै मन लाग्दैन। अनि जति जति ग्राहक आउँछ त्यति त्यति रिस उठिरहेको हुन्छ क्या, किनकि यो ग्राहकले उसलाई बिजी बनाइदिन्छ, उसलाई मनै छैन, राइट? त्यसकारण मन नपरेको कुरा गर्दा मरेतुल्य हुन्छ मान्छेलाई। त्यसकारण मैले पैसा खोज्ने होइन क्या, मैले काममा आनन्द खोज्ने हो। यो सारा मान्छेको रोगको पीडाको एउटा कारण के हो? ऊ पैसा आउने जब खोज्छ। म भन्छु आनन्द आउने जब खोज्नु, पैसा त त्यतिकै आउने कुरा हो। र त्यो जबमा मात्रै तपाईँ टप हुन सक्नुहुन्छ, किनकि तपाईँलाई आनन्द आउँछ। हेल्थ, अनि दोस्रो करियर र तेस्रो स्पिरिचुअलिटी। यो तीनवटा कुरा यदि तपाईँले गोल बनाउनु भयो भने तपाईँ यही जीवनमा पार पाउनुभयो, यही जीवनमा पार पाउनुभयो, यही जीवनमा पार पाउनुभयो। ओके, अब फेरि पनि बुझ्नुहोस्, अब यो सबै कुरालाई फेरि पनि सुरु गर्न सकिन्छ। जब जागे तब सबेरा, त्यो कहाँबाट सुरु गर्ने? त्यो ऊर्जा तपाईँसँग भएन भने गाभा मेडिटेसनको मेन थिम नै त्यही हो। तपाईँले मेडिटेसन गर्दाखेरि अलिकति पनि छनन आयो, अलिकति पनि आनन्द आयो, अलिकति पनि कम्पन आयो, अलिकति पनि चित्रहरू आयो भने गुरु ऊर्जा कनेक्ट भयो। अनि कसैलाई यो कुनै पनि लक्षण नहुन सक्छ, त्यो बेला पनि सासलाई चेक गर्नुहोस्। श्वास तपाईँको बिस्तार बिस्तारै सूक्ष्म हुँदै गयो, श्वास कम हुँदै गयो, श्वास शान्त हुँदै गयो भने श्वास मैले अघिभन्दा कम कम लिइरहेको छु भने मलाई गुरु ऊर्जा लागिसक्यो भनेर बुझ्नुहोस्। कुनै लक्षण नहुँदाखेरि पनि श्वास लिने जुन स्पिड हो त्यो कम हुँदै गएपछि त्यो गुरु ऊर्जा लागिसक्यो भन्ने सङ्केत हो। त्यति सङ्केत पाउन साथ तेस्रो नेत्रमा ध्यान ल्याउने, थर्ड आईमा। अनि अब मेरो यो तीनवटा जुन गोल छ नि, त्यो गोललाई मैले के गर्न सकिन्छ? अटो सजेसनमा लान सकिन्छ। म हेल्थी बनेर छाड्छु, म जसरी पनि हेल्थी बन्छु, एट एनी कस्ट म हेल्थी बन्छु, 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 म हेल्थी बन्छु, म फिजिकली हेल्थी बन्छु, म मेन्टली हेल्थी बन्छु। यो 108 पल्ट जति चाहिँ भट्ट्याउनुहोस् मन्त्र। अनि त्यसपछि हेल्थी बन्दाखेरि तपाईँको फ्युचर भर्सन छ नि, आज तपाईँ कोही चाहिँ क्वाक होला, कोही च्वाक होला, कोही के होला, कोही के होला, शरीरको साइज अनुसार तपाईँले कस्तो शरीर चाहिने हो त्यो शरीर भिजुअलाइज गर्नुहोस्। हेल्थी भन्दा छाती फुलाएर टक्क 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 मयुर जस्तो हिँडेको या शेर जस्तो हिँडेको आफूलाई कल्पना गर्ने। अनि हेल्थी हुँदा तपाईँले जम्प गर्न सक्नुहुन्छ, ब्रुक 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 बच्चा बेलामा गरेको त्यस्तै ब्रुक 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 जम्प गरेको, अनि काम स्वाट स्वाट गरेको, शरीरको मोसन स्वाट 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 चलेको। अहिले त बिस्तारै चाहिँ चिया ल्याऊ भनेपछि ए स्लो मोसनमा चलिरहेको हुन्छ कति मान्छेहरू। यो भनेको हेल्थ खत्तम भयो, हेल्थ सबले स्वाट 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 हुन्छ। यो स्विफ्टनेस छ नि, ओ यो जति तपाईँको शरीरमा स्विफ्टनेस छ त्यति तपाईँ मेन्टल्ली फिजिकल्ली फिट छ, जति स्लो छ त्यति मेन्टल्ली फिजिकल्ली फिटनेस गइसक्यो। यो बुझ्नुपर्छ, यो सङ्केत हो। त्यसकारण हामीले जब गोल बनाउँछौँ र त्यो गोललाई अटो सजेसन अनि त्यसपछि भिजुअलाइजेसन, यो एउटा गोल भयो। दोस्रो गोल अब मेरो करियरको गोल, मैले त्यो करियरको गोल अनुसार चाहिँ काम गर्छु गर्छु गर्छु, यो सङ्कल्प गरिसकेको भिजुअलाइजेसन, अनि त्यसपछि एक्सन।